लास्टै फोहोर छ। गुड। हामी पनि कलिकति कुदाउन है है है
मस्त जोक मारा रे या हस।
भने आमा हो, दाजुले त ओभरटेकै हान्यो त यार। यस्तो हुन्छ धन्नै जिउले पिटा रहेछ यार गाइज। ओए कुद कुद ओभरटेक हान। ओभरटेक हान्यो, अर्को टिप्परलाई नि। आज गाइज हेर्नुहोस् ल, यो नि त भ्यू पुरा हिउँसु छ गाइज। ल गाइज एकाएक छ है पार्किङ, यही हो। So hello and namaste everyone, it's me Sajan Tamang vlogs. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। आज चाहिँ हाम्रो मामाहरूकोबाट पलाञ्चोक यात्रा। आमा गयौँ हामी ल। हजुर ए हस्, अब बाइक पखाल्नु पऱ्यो। अब हामी चाहिँ मामाहरूबाट लागिसक्यो, अब लाग्नु लाग्यो है, बाइक पखाल्नु पऱ्यो, लास्टै फोहोर छ। के हो क्वाक क्वाक गर्छ बिहान बिहान त, क्वाक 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 क्वाक, अहिले यस्तो कराउँछ होला हो। ल गाइज अब हामी बाइक धोएर भेट्छौँ। र मतलब धुन त के धुनु, अब सबै यसो पानी हालेर है। अब पलाञ्चोकतिर लाग्यौँ है। अब यहाँतिर अलि अफरोड छ, अलि यसो पिच बाटोमा गएपछि भेटौँला है त गाइज। ल अब आइपुग्यो मेन रोड आइपुग्यो। यसलाई भन्छ हाम्रो के अरनीको नि, यो बाटो पो अरनीको राजमार्ग त। यो ठाउँलाई चाहिँ के हाम्रो 36 किलो भन्छ होइन है। मेरो बाइकको साउन्ड आउँछ क्वाक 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 बिहान बिहान, त्यही हो है। हन्डा साइनमा ड्रम ब्रेकमा त्यस्तै हो कि, अलिक पुरानो छ नि त यो, मतलब पुरानो त त्यस्तो पुरानो होइन, ठिकै हो। अब हामी चाहिँ यस्तो होइन, यात्रा चाहिँ हाम्रो दूरी भयो। हिजो लगभग कति 4वटा मन्दिरमा पुग्यो हामी। आज चाहिँ हामी पाँचौँमा पुग्नेछौँ। कहाँ भन्दाखेरि हाम्रो पलाञ्चोक होइन त छौँ हामी। यस्तरी कुदेर आउँछ है बसहरू, आमा एकाएक हुन्छ बसहरू नि है। यसलाई चाहिँ केराघारी भन्छ। केराको बोर्ड चाहिँ देखाएको छैन मैले, केराघारी भन्छ। हामी चाहिँ हावा हाल्छौँ है। मेरोमा नि कम छ, मेरोमा नि कम छ, लिचिक्कै भइरहेछ। लगाए जब हामी हावा हाल्छौँ, हावा हालेर सकेर अब हामी मन्दिरतर्फ जाँदैछौँ। बाटो चाहिँ राम्रो छ, बनाउँदैछ के यो धुलखेल, मतलब धुलखेलदेखि खावासम्म त ओभरै खत्तम छ। गाडीहरू यस्तो कुदाउँछ अनि धान सुक्यो ऱ्यापले फकाउँछ कातले। होटेल केराघारी, केराघारी हो यो हाम्रो ठाउँ चाहिँ होइन। मामाहरू चाहिँ केरा बोट रहेछ यहाँ चाहिँ। यहीँबाट उता कुन्ता हुँदै, कुन्ताबाट नगरकोट हुँदै घर जानुपर्छ है, किनकि हामीलाई त्यहाँबाट सजिलो हुन्छ। पिचै पिच छ एकदम, हजुरहरूलाई दामी सजिलो हुन्छ है। टक्क लाएर यसो मेलाम्ची जानुपर्छ। अब भनौँ न उता उता चौतार सौतार यताउति कहाँ कहाँ जानु मन छ भने चाहिँ उता नगरकोटबाट तलतिर झऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ गाइज। पहिला बाटो खतरै थियो, अहिले बनाउँदैछ, त्यही भएर छ 6 लेन्थको बाटो बनाउँदैछ नि त गाइस, त्यो भएर हामी चाहिँ लगभग 60को स्पिडमा छौँ है होन्डा साइनमा होइन, ओह्रालो हो है। हिजो नि खतरै कुदायो, मैले चाहिँ आज एमटी नचलाएको होइन, अलि गाह्रो पर्छ दाइलाई है। होन्डा साइनमा अलि सामान अट्छ, अनि म पातलो भने त अलि धेरै सामान अट्छ नि त गाइस, त्यो भएर मैले होन्डा साइन चलाएको। तर मलाई होन्डा साइन चलाउन चाहिँ एकदम मजा लाग्छ के। अब टायर अझ टायर ठुलो भयो भने त दामी मजा आउँथ्यो झन्। यहाँ चाहिँ हाम्रो हनुमानगढी मन्दिर दर्शन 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 दर्शन, हनुमानगढी भन्छ है यसलाई चाहिँ गाइस। यस्तै हो अब गाइस, अब बाटो राम्रै छ तलसम्म नै। मन्दिरको मासतिर जाने बाटो चाहिँ कस्तो छ भन्ने कुरो। ए पिच गरेछ त मम्मी आज ल के हुन्छ है हाम्रो यहाँ पाँचखालमा चाहिँ यार। आज यत्तिको हुनु पऱ्यो के होइन त गाइस, यत्तिको बाटो हो भने त खतरा भयो नि यार। हैट बाटो चाहिँ ओप्पी छ है ओप्पी, यस्तो भ्यू पनि दामी छ है पाँचखालको त। पाँचखालबाटै हो जे हजुर जस राम्रो त भएको छ नि त आफ्नो गाडी अब गुड्नेसम्म। हजुरहरू आलु खाने चाहिँ हाम्रो पाँचखालकै आलु खाने है, है होइन है? एकदम राम्रो, एकदम खतरा फल्छ फेरि होइन पाँचखालको आलु। हाम्रो पाँचखालमा दुई उस हो नि त आलु रोप्ने, ए के अरे कति तिनवटा कि दुईवटा? दुईवटा है, हाम्रो दुईवटा होइन? ए त्यही त, पाँचखाल त फेरि खतरा हो नि त, खतरा। खै दाइ त आउनु भएन नि त। मोड मोडमा चाहिँ हर्न बजाउनुपर्छ गाइस, जस्तो सुकै अब गाडी आयो नि नआए नि आफ्नो लेनमा बसे पनि होइन, कहिले त ओभरटेक गरेर आइरहेको हुन्छ मोडमा नि भतुवाहरू होइन गाइस, भतुवाहरू आउँछ है। भ्यू चाहिँ दामी छ है ल, यस्तो टक्क लाएर बिहान बिहानको भ्यू है, सन न न न पारेर होन्डा साइनमा सुरुरुरु गइरहेछ हामी यस्तै। हेलो दाजु, दाजुको जुङ्गा चाहिँ लास्ट लामो रहेछ। हाम्रो चाहिँ यहाँ पेट्रोल पम्प छ, हजुरहरूलाई होइन पेट्रोल हाल्नुपर्छ भने यहाँ पेट्रोल हाल्नुहोस्, नहाल्नु भयो नहाल्नुहोस् होइन, हाल्नुपर्छ भने हाल्नुहोस्। एक साइड कुदाउँछ नि त होइन। खै त दाइ त गायब भयो क्या हो। र दाइलाई कुर्नु पऱ्यो है एक सर्ट। अब तिन तिनजना बोकेर हिँड्छ। यो लोकल हो, लोकल, लोकलको बाह्र हो, लोकलको लोकल लोकल भाले भने जस्तो लोकल लोकल भाले नि अब खतरा डेन्जर हुन्छ नि त आफ्नो ठाउँ। त्यही भएर लोकलहरूले यस्तो गरेर क्या, तिन तिनजना हाल्छ हिँड्छ। अनि ज्यानको माया छैन, माया होला तर बट अब यसो हेलमेट लगाएर त हिँड्नुपर्छ नि, हेलमेट नै छैन। यस्तै हो गाइस होइन। बाटो चाहिँ ठिक दामी छ क्या यार, यस्तो रहेछ पारेर झन् त मजा आउँछ। वान लभ रे ल, आमा बुवाको आशीर्वाद गुड। बाटो चाहिँ बनाउँदो रहेछ यहाँ पनि, लै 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 लै, हामी पनि कलिकति कुदाउन है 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 भने। आमा हो, दाजुले त ओभरटेकै खाने त यार। ऊ यस्तो हुन्छ धन्नै जिउले। त्यसले ओभरटेक त्यस्तरी हान्नुपर्छ भन्छ र मेरो पछाडि टुक्रुक्क बस्यो भए धन्नैले भने। ऊ के हो ताम्रेश्वर महादेव मन्दिर जाने बाटो रे। हामी कुन मन्दिर जाने रे? पलाञ्चोक होइन? कहाँ छ अब? हामी त आइपुग्यो त तामगढ। एकसठ यहाँ कुदाइदिउँ न है, कतिको कुर्छ रहेछ हन्डा साइन। आमा 80 हुन्छ रहेछ यार। हामी कतिको कुद्छ भने त 80 हुन्छ रहेछ भने। के अरे यो अझ मैले दबाएन नि, दबाएको भए त अझ बढ्थ्यो, अलि अझ दबेको छैन है। कुद्यो कुद्यो, हिँड्नु हिँड्नु। यहाँ चाहिँ चेकिङ पर्छ है गाइज होइन, उ त्यो अगाडि चेक पोइन्ट छ है, त्यो भएर अलि बिस्तारै जाउँ है। फेरि महाश्रीले भान्जा हजुर आउनुहोस् म चेक गर्छु अनि चिट काटिदिन्छु भन्छन् फेरि, अनि गाह्रो छ, गाह्रो छ गाइज। हाम्रो अब मन्दिर टिफर पछाडि आइसक्यो है, कुद्दाएर। यहाँ पनि दामी सिधा रोड छ है गाइज, यस्तो कुदाउन धन्यले इँटा रहेछ यार गाइज। ओए कुद कुद ओभरटेक हान ओभरटेक हान, अर्को टिपर आयो नि। ल यस्तो मजा आउँछ, यस्तो हन्डा साइले नि यस्तो कुदाएर ओभरटेक हान्नु ठुलो कुरो हो नि त्यति लामो बाटोमा यार। ल ल यत्तिको अनि यत्तिको कुदाइपछि त केही हुन्छ है, तर कुदाउनु हुन्न है गाइज, यस्तो सिधा छ भनेर मात्रै कुदाएको हो है। हाम्रो यहाँ चाहिँ अब
यो पनि के कम्ती भनेर चलाउँदै
लामडाँडा भनेको कहाँ हो?
तलै हो है। ओ यो हुनसक्छ, यो हेर न, यहाँ सोध
ल लामडाँडा चाहिँ आइपुग्यो हामी है। गेट छ अरे अनि लेखाइ छ अरे भन्छ त नि।
उता सोध न, हो जस्तो लाग्यो है।
ल एकचोटि उता अङ्कललाई सोधौँ नि त। हेलो अङ्कल,
यहाँ पलाञ्चोक भगवती जाने बाटो। हजुर
ल ल जाउँ दाइ, यही हो अरे। ल धन्यवाद अङ्कल हजुरलाई। ए दामी पिच गरेर रहेछ त। आमा 10 किलोमिटर अब्बुई धेरै टाढो छ। आमा थत गाइस 10 किलोमिटर रे भने ल। मलाई नजिकै भन्दा ल यार। ए अब अझ 10 किलोमिटर जानुपर्ने छ है मन्दिर पुग्नलाई। दाजु यसरी नकाट्नुहोस्, हेलमेट लाउनुहोस्, आफ्नो गाउँठाउँमा भयो भने मजा लाउँछ है गाइज। चान्सको ऱ्यापले यसरी दामी कुद्छ रहेछ। ल 1 किलोमिटर भर्खर आएछ हामी यार, 9 किलोमिटर यार। के हो आमो आर्मी ब्यारेक छ यहाँ। तपाईँहरू कोही आउनु भएको छ भने ड्राइभ स्लो ओके छ त। के यो दाइलाई देखाएको छ यार मैले साखुमा, साखुको हो यो। अँ त्यो दाइ साखुको हो। हाम्रो चाहिँ यहाँ के हो, Birendra peace operation training centre रे। दामी रहेछ त यार, एकदम एकदम राम्रो। पलाञ्चोक भगवती यताबाट अरे 8 किलोमिटर। ल बाफ्रे बाफ्रे, बाटो चाहिँ ओप्पी रहेछ है। ल यत्तिकै बाटो भयो भने चाहिँ के हुन्छ है नेपालमा यार। मन्दिर जाने बाटो चाहिँ बनाउनु पऱ्यो कि, खास गरी सब थोक सब ठाउँमा के, हरेक ठाउँमा है मम्मी खत्तम हुन्छ नि त मन्दिर जाने बाटो। यो चाहिँ अहिलेसम्म ठिकठाक छ, अहिले फेरि बाउको बिहे देख्छ होला।
राम्रो।
सम्युर ब्लक, ए यहाँ त पुरै छ जस्तो जङ्गलहरू यार।
ठाउँदेखि मात्र यो सबै यो आर्मी क्याम्पहरू छ यहाँ उता।
ए सब आर्मी क्याम्पमा नि सावधान, ओके छ त हजुर।
अन्त शान्ति सेना जानु पर्यो भने यहाँ 2-3 महिना 6-7 महिना
अँ ए यो देखेको अघि नै हाम्रो मैले हिजो भनेको ठाउँको हो
हो यो।
यही। ए यस्तो ल यत्रो ठुलो छ है। ल हाम्रो यहाँ हार्दिक स्वागत वीरेन्द्र शान्ति कार्यालय तालिमको केन्द्र अरे। ल है यत्रो बिल्डिङ छ गाइज। हजुरहरू कोही आर्मी बन्नु मन लाग्छ भने चाहिँ यहाँ आउनुहोस्, यस्तो ट्रेनिङ सेनिङ गर्नुहोस् अनि बन्नुहोस्। आहा यत्तिकै भयो भने त टिप्पर आउँछ रहेछ गाइज, त्यही भएर बिस्तारै चलाउनु पऱ्यो। मौसम हेर्नु नि त्यहाँ टक्क लाएर सर बादल लागेको, आहा यस्तोमा कस्तो मजा आउँछ त, खत्रै हुन्छ नि त गाइज। त्यही एउटा मात्रै टिप्पर छ यार अघि नको। हन्डा साइडमा नि यस्तो मजा आउँछ नि त यस्तोमा कुदाउन। फेरि यहाँ चाहिँ फेरि पहिरो गएर थपेछ के माटो। बाटो चाहिँ राम्रो रहेछ है, हुस्सु लागिरहेछ है, कस्ता राम्रो देखिरह होला गोप्रोमा टक्क लगाएर। अहिले अरे
ए कस्तो हुस्सु चलेको छ।
दामी है, दामी। ल गाइज यस्तो मजाको ल। आहा तर चिसो हुन्छ नि यो यसको। ए ए
कुमार जस्तो भयो।
अँ भने हेर्नु न कस्तो मजाले मेबी भयो होला जस्तो लाग्छ मलाई। ए केही देखेन कि देखेन गाइज तपाईँहरूले होइन, मैले अब हेरेको छैन है। दामी भइरहेछ है मौसम चाहिँ, यत्तिको हुनु पऱ्यो कि बिहान बिहान हाम्रो कार्तिके र के अरे नगरकोट जस्तो हुनु पऱ्यो यसरी। आहा हाम्रो नगरकोटमा कार्तिकेमा हुन्छ यस्तो है। फकाउँछ काँधले, फकाउँछ काँधले। ए फेरि उकालो आयो क्या हो, पुरा हुस्सु छ गाइज। ल म त बाटो नदेखेँ कि यस्तो उकालो पो रहेछ। ल ल कस्तो बाटो यो माकुरी,
भए चाहिँ राम्रो।
आमै हुस्सु ल
अब पुरै
हो।
अब यहाँलाई बिस्तारै एक महिना।
अँ के महिना भयो जस्तो छ। ए दामी ल यत्तिको भ्यू देख्यो भने त, यत्तिको देख्यो भने त दामी हुन्छ नि त। ल ल पलाञ्चोक भगवती जाने नि यस्तो दामी रहेछ भ्यू देखिने। ल त्यो बादल हिमाली देखेको छ गाइस। एकछिन भिडियो अहिले पछि बनाउला है, अब फेरि अहिले पछि जाला, आइपुग्नु लाग्यो होला। 7-8 किलो 10 किलोमिटर भनेपछि त हाम्रो साँखुदेखि कार्तिके अनि माथिसम्म।
कामले मरौँ किन। ए कुद्छ है कुद्छ, हन्डा साइन पनि कुद्छ। यस्तरी यस्तरी दबायो भने यस्तरी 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 दबायो भने कुद्छ भनेर फेरि हेर्नु न ल क्या तल है। अनि यो चाहिँ डाँडामा ल पुरै दामी। हेलो ए ढुकुर, ऊ यो त के हो यो कुन?
तित्रा
ल कस्तो तितरा हुने
तित्रा भनेर चरा, तित्रा
आइज गाइज हेर्नुहोस् ल, यो नि त भ्यू त्यो के हो त्यो खास गरी?
तित्रा चरा के
आइज यत्तिको भयो भने त ल एउटा भिडियो सिडियो खिच्नु पऱ्यो नि त। आमा कुद्दाएर आइज यो नि त आइज आइज
मजाले दुईटा तित्रा हेर हौ।
ल चाहिँ के चाहिँ नि बिग्रिएको छ कि इस यतापट्टि राख्नु पऱ्यो। तर दामी हुस्सु लागिरहेको रहेछ है। कहाँ छ है अझ? आमा त्यो लास्टै टाढा रहेछ गाइज यार, त्यहाँ लोकेसन रहेछ। यस्तो केही चेकिङ सेकिङ त गर्नु पर्दैन नि, पर्दैन बाइकलाई त।
के भनेर रहेछ के
ल गाइज एकाएक छ है पार्किङ, यही हो। पलाञ्चोक भगवती मन्दिर दर्शन गइसक्यो। ल यही हो दर्शन। ए मान्छे छैन रहेछ। आमा गरेर कराउँछ त। त्यो धेरै तातेर हो कि त्यो कुलिन फेर्नुपर्ने, यसपालि फेर्नुपर्छ सर्भिसिङ। ल गाइज यति धेरै छ।
त्यो आमाले भन्नुभएको हो रहेछ त, ए हो रहेछ त।
आयो गाइज
हजुर हजुर।
के भयो मकै।
त्यो आमाले भन्नुभएको हो रहेछ त, ए हो रहेछ त।
आयो गाइज
हजुर हजुर।
के भयो मकै।
ल
पूजा सकिसक्यो अनि यहाँ मकै लिँदै हो हामी हो। हुर्रे ए ल कहाँ तल भएछ यार। होइन मैले चाहिँ अलि यस्तो अलिकति हाइटमा फाल्छु भने। ल गाइस अब हामी चाहिँ अब घरतिर जान्छौँ, बाइकमा भेटौँला। ल गाइस हामी चाहिँ अब घरतिर लाग्दैछौँ।
लगाएछ ल, बाई बाई पलाञ्चोक भगवती देउतालाई होइन। अब यो बाटो कति देखाइराख्नु होइन, इलाका प्रहरी कार्यालय भगवती स्थान लगाएछ। अब होइन हजुरहरू होइन लास्टसम्म भिडियो हेरिदिनु पऱ्यो, यसो माया देखाउनु पऱ्यो, अलि धेरै यसो सेयर पनि हानिदिनु पऱ्यो है। यो बाटो नदेखाउँ धेरै, आजलाई यति नै गरौँ है। राम्रो लागे लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। अब पुरानो हुन्छ भने लाइक कमेन्ट गरिदिनु, अब नयाँ हुनुहुन्छ भने टक्क एक दनक टक्क सब्सक्राइब गरिदिएर यसो कमेन्ट मिठो छोडिदिनु होला। अब यस्तो यस्तो भ्यू देखिन्छ है, पुरै खतरा छ। अब धेरै अब भ्यू भ्यू भनेर अब आफ्नो लम्बी हुन्छ, एउटै बाटो के देखाउनु होइन। ल गाइस बाई बाई, आजलाई हजुर राम्रोसँग बस्नु होला, बाई बाई।